सब्जी है गाइस, गोभी और आलू।
पानी परेर हिलो हिलो भएको छ साथीहरू, शीतै शीत भएको छ यता नु।
म चाहिँ बिहान उठेर हैन सुतेको छ के भनेर म चाहिँ उठाएँ क्या साथीहरू त्यसलाई।
कपडा चाहिँ अस्ति सन्डेको दिन हामीहरूले लगाएर गएको कपडा हो साथीहरू, धोएको थिइनँ, यस्तै थियो। अनि
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु साथीहरू। आज राति चाहिँ पानी परेको छ हैन, मैले चाहिँ थाहै पाएन, बिहान उठेर आउँदाखेरि चाहिँ पानी परेको रहेछ बाहिर। अनि साथीहरू मैले चाहिँ हिजो देखाइरहेको थिएँ नि त डगी बिमार छ भनेर, अनि ऊ चाहिँ आज राति आएर मरेको छ साथीहरू हैन, मरो छ। हिजो रात दिनभरि चाहिँ बाहिर बाहिरै हिँडिरहेको थियो, बाहिरै छटपटाएर हैन, जहाँ चिसो छ त्यहीँ मात्रै जहाँ गएर बस्ने गर्थ्यो कि साथीहरू ऊ चाहिँ। अनि हामीले धेरैचोटि घर फर्काएर पनि ल्यायौँ हैन, अनि ऊ चाहिँ फेरि फर्केर उतै जाने उही ठाउँमा हैन, त्यस्तो गरिरहेको थियो। अनि हिजो राति चाहिँ यहाँ घरमा आएछ, अनि म चाहिँ सुतेको थिएँ, अनि मेरो श्रीमान चाहिँ जाग्नु भएको रहेछ, अनि घरमा आएछ, अनि लुगाहरू ओह्राइदिएर है यता बाथरुममा लिएर राखिदिनु भएको छ हैन, क्रेटमा सुताइ छोडिदिनु भएको छ। अनि ऊ चाहिँ त्यस्तै मुखी मरिहाल्यो छ। म चाहिँ बिहान उठेर हैन सुतेको छ के भनेर म चाहिँ उठाएँ क्या साथीहरू त्यसलाई उठाएँ, अनि ऊ चाहिँ मरिहाल्यो छ हैन, उठेन। अनि ऊ चाहिँ एकदमै राम्रो थियो के, एकदमै समझदार भनौँ या वफादार भनौँ होइन, एकचोटि पनि घर छोडेको थिइनँ उसलाई लिएदेखि। अनि एकचोटि घर छोडेको थिइनँ, कति 3 महिना 4 महिना जति भयो होइन उसलाई लिएको। अनि एकचोटि घर नछोडेर आखिर यहीँबाट मरेर गयो साथीहरू। अनि हिजो पनि बाहिर बाहिरै थियो, अनि मर्दाखेरि चाहिँ घर यहीँ आएर मरेछ। अनि सो त्यस्तो साथीहरू होइन, डगीहरू पाल्न त मन लाग्छ, ल्याउन त मन लाग्छ, तर यसरी मरिदिन्छन् होइन। मैले चाहिँ हिजो बाबुलाई रिसाएँ के, अबदेखि नलेस होइन, अबदेखि नलेस, मर्छन् लिएर पनि भनेर रिसाएँ। तर पनि अब कहिलेकाहीँ बाटोमा होइन माया लाग्ने सानसाना डगीहरू भेटिन्छन्, अनि फेरि ल्याउने जस्तो लागिजान्छ साथीहरू होइन, यस्तै हो। म चाहिँ देखाउने छु, गार्नु पनि पर्ने छ साथीहरू त्यसलाई होइन। सो बनिरहनु होला साथीहरू है त।
साथीहरू हेर्न सक्नुहुन्छ डगी चाहिँ मरो छ साथीहरू। हिजो बाहिर गएको थियो है, अनि राति कतिखेर घरमा आएको थियो अरे, म त सुतेको थिएँ रहेछु। अनि मेरो श्रीमानले चाहिँ यहाँ यसरी सुताएर बाथरुममा राखिदिनु भएको छ। अनि अहिले हेर्छु त मरिसकेको छ बिचरा। 3-4 महिना जति, 3 महिना जति रह्यो साथीहरू हामीसँग होइन, त्यहाँदेखि मरिहाल्यो।
साथीहरू म चाहिँ बाबुलाई छोड्न जाँदैछु तलसम्म। आज चाहिँ पानी परेर हिलो हिलो भएको छ साथीहरू, शीतै शीत भएको छ यता नु। यो चाहिँ मोटुको सुतेको कपडा म चाहिँ जलाइदिनेछु एकछिनपछि। हामीले चाहिँ मोटुलाई यहाँनिर गारेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो श्रीमानले चाहिँ माथिबाट ठुलो ढुङ्गा राखिदिनु भयो। हिँड हिँड हिँड। के गर्नु साथीहरू, डगहरू लिएर पनि केही दिनको पाहुना बनेर मात्रै आउँछन्। हिँड जा जा, ढिलो भयो, 51 52 भयो, 53 भयो, साइल जल्दी जान। बाई बाई साथीहरू, म चाहिँ बाबुलाई छोडेर जाँदैछु घरतिर। अब मैले चाहिँ बिहानभरि केही काम गरेको छैन, आज भाँडासाँडा धुने सब काम परेको छैन साथीहरू, घरमा काम गर्ने छु, खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू।
साथीहरू मैले चाहिँ हल्का कपडा धोएँ आज। यो कपडा चाहिँ अस्ति सन्डेको दिन हामीहरूले लगाएर गएको कपडा हो साथीहरू, धोएको थिइनँ, यस्तै थियो। अनि आज चाहिँ धोएँ। अनि बाबु चाहिँ स्कुलबाट आएर यहाँ बसेको छ। साथीहरू म चाहिँ बेलुकाको खाना बनाउँदैछु। यहाँ मैले काटेको छु फुलकोपी, अनि यहाँ रहेको छ आलु, अनि यहाँ रहेको छ टमाटर, अनि प्याज र अदुवा है त।
गाइस मम्मी बना रहे हैं आज शाम का खाना। मम्मी कूट रहे हैं अदुआ यानी कि अदरक। और गाइस वहाँ पर बन रहा है भात। मम्मी आए आज का वो आज सब्जी है गाइस, गोभी और आलू। आज दाल नहीं है गाइस।
साथीहरू मैले चाहिँ यो गोबीलाई बोइल गर्दैछु पहिला, किनकि यसमा चाहिँ किरा पनि देखेको थिएँ मैले। अनि हल्का गरम पानीमा बोइल गरेर बल्ल पकाउने छु।
साथीहरू, हाम्रो बेलुकाको खाना चाहिँ पाकेर रेडी भएको छ। आलुको र गोबीको तरकारी अनि भात, दाल पनि कति खाने भनेर आज चाहिँ मैले गोबी र आलुको तरकारी बनाएँ अनि भात बनाएँ साथीहरू। मेरो बाबुले चाहिँ खाँदैछ यहाँ। अनि आजको भिडियो चाहिँ छोटो भएको थियो, बिहानभरि मैले त्यति जाँगर लागेन हैन, भिडियो बनाएन, त्यही भएर चाहिँ हल्का बेलुकाको खाना बनाएको देखाउँ भनेर चाहिँ देखाएको साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्छ, मन परे चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। र अहिलेलाई चाहिँ यति नै, भेटौँला फेरि भोलिको भिडियोमा। Bye bye.